अब पालो भएको छ कार्यक्रमको अन्तिम रिपोर्ट कृषि र प्रविधिको।
नमस्कार, म गङ्गाराम भण्डारी, नेपाल कृषि अनुसन्धान परिषद कृषि इन्जिनियरिङ महाशाखा खुमलटारमा वैज्ञानिक पदमा कार्यरत छु। आज म किसानहरूलाई चाहिँ कोदो चुट्ने फल्ने मेसिनको बारेमा म भन्न गइरहेको छु। नेपालको चाहिँ पहाडी क्षेत्रमा कोदो खेती गर्नुहुन्छ धेरै किसानहरूले। कोदो खेती एउटा झन्झटपूर्ण, दुःख बढी लाग्ने खेतीको रूपमा बुझ्ने गरिन्छ। तर कोदोको आफ्नै विशेषता छन्। यो कोदो खेती हामीले चाहिँ अरू खेती नहुने ठाउँमा पनि, कम पानी पर्ने ठाउँमा पनि हामीले त्यसलाई चाहिँ सीमान्तकृत जग्गा भन्छौँ, त्यस्तो ठाउँमा चाहिँ खेती गर्न सकिने, यसमा पोषणका मिनरल कुराहरू भएको हुनाले यो बहुउपयोगी चिज छ। अहिले पछिल्लो समयमा चाहिँ अरू बालीहरूको तुलनामा चाहिँ कोदोको पनि माग बढिरहेको छ। किनभने अहिले चाहिँ सुगरका बिरामीहरू बढिरहेको अवस्थामा चाहिँ अहिले अर्ग्यानिक प्रडक्टहरू, नेपाली प्रडक्ट खोज्ने चाहिँ यसको भएको हुनाले चाहिँ अहिले कोदो खेतीको पनि महत्त्व बढिरहेको छ। हाम्रो परम्परागत तरिकाले चाहिँ कोदोको प्रशोधन गर्दाखेरि किसानहरूले चाहिँ त्यसलाई चाहिँ सुकाउनुहुन्छ, त्यसपछि चाहिँ लौरोले चाहिँ त्यसलाई चुट्नुहुन्छ। त्यो चुट्दाखेरि किसानलाई चाहिँ गाह्रो हुन्छ, हैन, यसलाई चाहिँ समय लाग्ने गर्छ, दुःख हुने गर्छ। त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर चाहिँ कृषि इन्जिनियरिङ महाशाखा खुमलटारले चाहिँ कोदो चुट्ने फल्ने औजारको विकास गरेको छ। अब यो औजार के हो त, यसले कसरी काम गर्छ, त्यसको बारेमा भन्न गइरहेको छु। हामीले चाहिँ यो कोदो चुट्ने औजार चाहिँ विद्युतले चल्ने चाहिँ एक किसिमको हाम्रो डिजाइन छ भने अर्को चाहिँ जहाँ बिजुली छैन त्यो ठाउँको किसानको लागि चाहिँ खुट्टाले चल्ने चाहिँ हामीले मेसिन विकास गरेका छौँ। तर पछिल्लो समय चाहिँ नेपालको ग्रामीण क्षेत्रमा धेरै ठाउँमा बिजुली पुगेको हुनाले चाहिँ अहिले चाहिँ विद्युतीय कोदो चुट्ने फल्ने मेसिनलाई चाहिँ हामीले चाहिँ राम्रो पाएका छौँ र किसानहरूले यसलाई रुचाउनु भएको छ। यो मेसिन औजार चाहिँ कृषि इन्जिनियरिङ महाशाखाले चाहिँ विकास गरेर यसलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ किसान माझ पुर्याउनको लागि चाहिँ हामीले चाहिँ जेबी वर्कसप चाहिँ ग्वारको ललितपुरलाई चाहिँ उसलाई व्यावसायिक रूपमा चाहिँ उत्पादन गर्ने अनुमति दिएका छौँ। र त्यसबाट चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि यो कोदो चुट्ने फल्नेले चाहिँ दुईवटा काम गर्ने भयो। एउटा चाहिँ चुट्ने काम गर्छ, अर्को चाहिँ फल्ने काम गर्छ। सर्वप्रथम हामीले चाहिँ कोदो चुट्ने फल्ने मेसिनको चाहिँ होपर अथवा माथि हाम्रो चाहिँ कोदो राख्ने चाहिँ भाँडो हुन्छ, त्यसबाट हामी चाहिँ पहिले चाहिँ कोदाको बाला चाहिँ हामी राख्छौँ। त्यसपछि त्यसमा चाहिँ हामीले अलि ठुलो पाल भएको जाली राखिरहेका हुन्छौँ। त्यो बेला चाहिँ कोदोलाई चाहिँ बालाबाट चाहिँ कोदाको गेडा चाहिँ छुट्याउने काम गर्छ। यसलाई हामी थ्रेसिङ भन्छौँ हाम्रो भाषामा चाहिँ। त्यो चाहिँ चुट्ने काम भयो। त्यसपछि त्यो चुटिएको कोदोको चाहिँ जुन गेडाको बाहिरपट्टिको कभर बोक्रा हुन्छ त्यसलाई चाहिँ हामी चाहिँ निकाल्ने प्रोसेसलाई हामी चाहिँ फल्ने भन्छौँ। किसानले चालबाट चाहिँ हामी यसलाई चाहिँ अलिकति पर्लिङ भनेका छौँ। त्यसपछि हामी चाहिँ दोहोऱ्याएर चाहिँ हामी चाहिँ त्यो चुटिएको कोदोलाई चाहिँ फेरि होपरबाट खनाउँछौँ, सोलीबाट खनाउँछौँ। त्यो खनाउँदाखेरि त्यतिखेर हामीले जाली चाहिँ मसिनो जाली प्रयोग गर्छौँ। यसपटक चाहिँ निक्लिँदाखेरि चाहिँ कोदोको बाहिरको चाहिँ बोक्रा पनि निक्लिने गर्छ र यसरी निक्लेपछि हामी चाहिँ फलेको चाहिँ हामी कोदो पायौँ। यो मेसिन चाहिँ विद्युतले चल्ने, यो चाहिँ हामीसँग चाहिँ कम्तीमा 10 एम्पियर करेन्ट भएको ठाउँमा चाहिँ यो मेसिन सजिलै चलाउन सकिन्छ र यो मेसिन चाहिँ सिङ्गल फेजको इलेक्ट्रिक मोटरबाट चल्छ। यो मेसिनले चाहिँ चुट्दाखेरि चाहिँ हामीले एक घन्टामा चाहिँ 70-80 केजीभन्दा बढी चाहिँ चुट्ने फल्ने दुवै गरेर चाहिँ हामी निकाल्न सक्छौँ। भनेपछि एक दिनमा हामीले चाहिँ धेरै चाहिँ काम गर्न सक्छौँ। एउटा मेसिन चाहिँ भयो भने चाहिँ किसानले गाउँघरमा चाहिँ उसको आफ्नो घरको र वरिपरिको टोल छिमेकको पनि उसले चाहिँ कोदो चुट्ने फल्ने काम गरिदिन सक्छ र त्यो गाउँको किसानहरूलाई चाहिँ यसले सेवा उपलब्ध गराउन सक्छ। यो मेसिनले चाहिँ हामीले चाहिँ यहाँ परीक्षण गर्दाखेरि चाहिँ यसको दक्षता हामीले चाहिँ करिब करिब 90% पाएका छौँ भने चाहिँ यसले चाहिँ विद्युत पनि खपत कम गर्छ। यसले चाहिँ हाम्रो चाहिँ धेरै युनिट बिजुली पनि खाँदैन र किसानलाई चाहिँ छोटो समयमा चाहिँ कोदो चुट्ने फल्ने चाहिँ काम सम्पन्न गर्न सक्छ। खुट्टाले चलाउने मेसिनले चाहिँ हाम्रो चाहिँ 60 केजी प्रति घन्टासम्म गर्न सक्छ भने विद्युतीय मेसिनले चाहिँ 80 केजीभन्दा बढी चाहिँ प्रति घन्टा चाहिँ कोदो चुट्ने फल्ने दुईटै काम सम्पन्न गर्न सक्छ। यो मेसिन चाहिँ अहिले जसले कोदो खेती गरिरहनु भएको छ हाम्रो मध्य पहाडीदेखि उच्च पहाडी क्षेत्रमा उहाँहरूको लागि चाहिँ एउटा उपयोगी मेसिन छ। उहाँहरूले चाहिँ यसलाई प्रयोग गरेर चाहिँ कोदो चुट्ने फल्ने काममा चाहिँ कृषि यान्त्रिकरण गरेर चाहिँ कोदो चुट्ने फल्ने कामलाई चाहिँ सहज बनाउन सक्नुहुन्छ। यसको लागत मूल्य चाहिँ यसका दुईवटा अप्सन रह्यो, एउटा चाहिँ मोटरवाला तपाईँले प्रयोग गर्नुहुन्छ अथवा चाहिँ खुट्टाले चलाउने मेसिन प्रयोग गर्नुहुन्छ। खुट्टाले चलाउने मेसिनमा चाहिँ त्यो दुईटै अप्सन पनि हुनसक्छ। तपाईँ चाहिँ दुईटै भएर तपाईँ बिजुली छैन भने खुट्टाले चलाउने, त्यही मेसिन चाहिँ बिजुली छ भने मोटरले चलाउने। यसमा चाहिँ मोटरको मूल्य चाहिँ थप हुन आउँछ। त्यो खुट्टाले चलाउने मेसिनको उसमा चाहिँ यसको मूल्य चाहिँ अहिले चाहिँ करिब करिब 50,000, यो मूल्य हामी त भन्न सक्दैनौँ, त्यो विक्रेताले भन्छ, करिब करिब 50,000मा चाहिँ मोटर सहितको चाहिँ यो चाहिँ कोदो चुट्ने फल्ने मेसिन प्रयोग गरेर चाहिँ यो व्यक्तिगत किसानले चाहिँ प्रयोग गर्दा महँगो देखिएला, तर यसले चाहिँ तपाईँले भाडामा प्रयोग गर्नुभयो भने त्यो गाउँभरिको सबैको कोदो चुट्ने फल्ने गर्नुहुन्छ। यो मेसिनको चाहिँ तपाईँको जति लागत लागेको छ त्यसको चाहिँ तपाईँले भाडाबाट उठाउन सक्नुहुन्छ र चाहिँ किसानले चाहिँ जुन कोदो चुट्दाखेरि परम्परागत तरिकाले गर्नु दुःख कष्ट थियो त्यो कष्टलाई न्यूनीकरण गर्न सक्नुहुन्छ। यो मेसिन चाहिँ चलाउन त्यस्तो गाह्रो केही पनि छैन, यसलाई चाहिँ महिलाहरूले पनि चलाउन सक्नुहुन्छ। जुन चाहिँ कृषि कर्ममा चाहिँ महिलाको चाहिँ कार्यभार कार्यबोझ बढी छ, यसलाई न्यूनीकरण गर्नको लागि र कृषि जुन कष्टप्रद चाहिँ कृषि प्रक्रिया छ यसलाई चाहिँ सहज बनाउनको लागि यो मेसिन चाहिँ फलदायी हुने देखिन्छ।
सुरुमा हामीले यहाँबाट चाहिँ कोदाको पाला राख्यौँ। त्यसपछि हामी यसमा चाहिँ अहिले यो जाली प्रयोग गर्छौँ। यो ठुलो चाहिँ पाल भएको जाली छ, यो चाहिँ हामीले चुट्ने बेलामा चाहिँ यो जाली प्रयोग गर्छौँ। यो यहाँ आउँछ, यो रह्यो। अब चाहिँ यो अहिले पेडल अपरेटर छ, खुट्टाले चलाउने छ। यहाँ चाहिँ तपाईँले खुट्टाले चलाउनु भयो भने चाहिँ यो चलाउँदाखेरि यसरी चुट्नु हाम्रो चुटिएको चाहिँ यहाँबाट आउँछ। यसमा चाहिँ कस्टाहरू बाहिर जान्छ भने अरू चाहिँ हाम्रो फलिएको चाहिँ यहाँ तलबाट निक्लिन्छ। जब हामी चाहिँ चुटेको आउँछ त्यसपछि फेरि हामी चाहिँ त्यो जाली यो जाली राख्छौँ। यो मसिनो जाली छ, यो मसिनो जालीले चाहिँ हाम्रो चाहिँ कोदाको बाहिरको चाहिँ बोक्रा चाहिँ फल्ने काम गर्छ। यो राखेपछि हामी राख्छौँ र हामी चाहिँ त्यो फल चुटिएको कोदोलाई चाहिँ फेरि यसबाट छुटाउँछौँ। त्यसपछि हामी यसलाई चाहिँ फेरि चलाउँदाखेरि चाहिँ यो चाहिँ फलेर